नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। चिकित्सा शिक्षा र क्षेत्र सुधारको माग गर्दै 15औं पटक अनसनरत डाक्टर गोविन्द केसीलाई अन्ततः सरकारले बल प्रयोग गरेर काठमाडौं ल्याएको छ। 20 दिनदेखि अनसनरत डाक्टर केसीलाई लिन हेलिकप्टर पुगेपछि एकाएक जुम्लाको माहौल तातिएको थियो। केसीलाई काठमाडौं ल्याउने क्रममा उनका समर्थकले रोक्न खोजेपछि प्रहरीले हस्तक्षेप गर्यो र लाठीचार्ज सहित अश्रुग्याससम्म चलायो, जसका कारण कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान क्षेत्र बिहिबार एकैछिन रणभूमि जस्तै बन्यो र अस्पताल हाता भित्रै भएको बल प्रयोगबाट प्रहरीसहित दर्जनौं घाइते भए। यति मात्र होइन, प्रहरीले गोली समेत चलाएको स्थानीयवासीको दाबी छ। कस्तो थियो त दिनभर तनावग्रस्त रहेको जुम्ला र डाक्टर केसीको अवस्था, हेरौँ यो रिपोर्ट।
डाक्टर केसीको अनसन स्थलमै चल्यो गोली। झडपका क्रममा एक दर्जन बढी घाइते। 20 दिनपछि डाक्टर केसीलाई ल्याइयो काठमाडौं। जुम्ला स्थित कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान, जहाँ डाक्टर गोविन्द केसी 20 दिनदेखि अनसनमा बसिरहेका थिए। सरकारले बिहिबार बिहान मात्रै डाक्टर केसीको जीवन रक्षाका लागि काठमाडौं ल्याउने भन्दै हेलिकप्टर र सरकारी टोली जुम्ला पठाएको थियो। केसी लिन पुगेका कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाही र कानुन मन्त्री नरेश भण्डारीलाई प्रतिष्ठानको मूल गेटमा बसेका महिला, स्कुले विद्यार्थी तथा स्थानीयवासीले भेट्न दिएनन्। त्यस लगतै प्रहरीले समर्थकहरूमाथि अन्धाधुन्द लाठी बर्सायो। अनसन स्थलमै गोली चलेको स्थानीयको दाबी। स्थानीयवासीका अनुसार झडपका क्रममा गोली चलेको थियो। गोली लागेर सिभिल ड्रेसमा रहेका एक प्रहरी नै घाइते भएका छन्। प्रहरीले चलाएको गोली झुकिएर अर्का प्रहरीलाई लागेको हो। माथिल्लो निकायको निर्देशनमै गोली चलाएको हो वा भुलवश गोली चलेको खुल्न सकेको छैन। यता प्रहरीले भने गोली नचलेको दाबी गरेको छ। प्रहरी जवानको छातीमा गोली नभई सिसाको टुक्रा भिजेको प्रहरीको दाबी छ। यस्तो छ वास्तविकता। प्रहरी र डाक्टर केसी समर्थक बीच भएको झडपमा परी 40 जना भन्दा बढी घाइते भए। सोही क्रममा प्रहरी जवान कमल उपाध्याय पनि घाइते बनेका थिए। प्रहरीले घाइते भएका जवान उपाध्यायलाई प्रतिष्ठानमै उपचारका लागि लगेपछि डाक्टर केसीका समर्थकले उनलाई गोली लागेको दाबी गरेका थिए। घाइते उपाध्यायको उपचार चलिरहँदा सुरक्षाकर्मीले प्रहरी जवानको मृत्यु भएको भन्दै माइकिङ समेत गरेका थिए। सुन्नुहोस् त माइकिङको यो अडियो।
हाम्रो एकजना प्रहरी जवानको मृत्यु भइसकेको छ। त्यस कारणले गर्दा अब हाम्रो प्रहरीहरू पनि मरेको हुनाले, क्याजुअलिटी भएको हुनाले अब हामी संयमता अप्नायौँ, भोलि बेरसम्म संयमता अप्नायौँ। तपाईँहरू अब कोही आन्दोलन गर्न आउनु भएको छ भने ठिक छ, बस्नुहोस्, केही छैन त्यसमा, हामी तयार छौँ तपाईँहरूलाई। अब हाम्रो प्रहरीहरू पनि मरेको हुनाले, क्याजुअलिटी भएको हुनाले अब हामी संयमता अप्नायौँ, भोलि बेरसम्म संयमता अप्नायौँ। तपाईँहरू अब कोही आन्दोलन गर्न आउनु भएको छ भने ठिक छ, बस्नुहोस्, केही छैन त्यसमा, हामी तयार छौँ तपाईँहरूलाई।
तर यो माइकिङ डाक्टर केसीलाई काठमाडौं ल्याउनका लागि मात्रै नाटक गरेको पुष्टि भयो, किनकि जब डाक्टर केसीलाई काठमाडौं ल्याइयो तब प्रहरी जवानको मृत्यु नभई घाइते मात्रै भएको रहस्य खुल्यो। सरकारको दमनपछि डाक्टर केसी काठमाडौं आउन बाध्य। 20 दिनदेखि जुम्लामा अनसनरत डाक्टर गोविन्द केसी अन्ततः उपचारका लागि काठमाडौं आएका छन्। उनलाई लिन सरकारले बिहिबार बिहान हेलिकप्टर जुम्ला पठाएको थियो। सुरुमा काठमाडौं जान अस्वीकार गरेका केसीलाई त्यहाँका विद्यार्थी र अन्य सर्वसाधारणले पनि साथ दिएका थिए। तर प्रहरीले विद्यार्थी तथा स्थानीयमाथि दमन गरेपछि डाक्टर केसी काठमाडौं जान तयार भए। सरकार हिंसामा उत्रिएका कारण बाध्य भएर काठमाडौं जान तयार भएको डाक्टर केसीले बताएका छन्।
नमस्ते, मेरो आज सत्याग्रहको 20औं दिन हो। म कर्णाली अञ्चलको जुम्ला जिल्लाको सदरमुकाम कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चाहिँ सत्याग्रह छु।
र मलाई यहाँका चिकित्सक, नर्स र अरू प्यारामेडिक्सको टिमले राम्रोसँग उपचार दिइराख्नु भएको छ र म पूर्ण रूपमा सन्तुष्ट छु। तर सुन्नमा के आएको छ भनेदेखि मलाई चाहिँ राज्यले यहाँबाट चाहिँ अपहरण गरेर चाहिँ काठमाडौँ लाँदैछ र अपहरण गरेर लिएर गएर हाम्रो यो अभियान तुल्याउने प्रयास गर्दैछ भन्ने सुन्नुमा आएको छ। र राज्य चाहिँ यदि राज्यको भनाइ चाहिँ उनीहरू मेरो स्वास्थ्यप्रति चाहिँ धेरै नै चिन्तित छन् भने यदि राज्य मेरो स्वास्थ्यप्रति यदि त्यतिको चिन्तित छ भनेदेखि, संवेदनशील छ भने मेरो माग पुरा गर्नेतिर लाग्नु पर्यो। मेरो माग पुरा गरो, मेरो यदि माग छ ती सबै कुरो पुरा गर्नुपर्छ। त्यो भएपछि म त अनसन तोडिहाल्छु नि, यसमा त उनी छैन। माग पुरा गर, म अनसन तोड्छु। तर के छ भनेदेखि म यो मेरो लागि पवित्र स्थल हो र चाहिँ चन्दननाथ बाबाको काखमा बसेर मैले सत्याग्रह गरिराखेको छु र चाहिँ म जबसम्म माग पुरा हुँदैन म यही जुम्लामा यही कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा बसेरै मेरो अनसन अथवा सत्याग्रह जारी राख्नेछु। मेरो नागरिक अधिकार खोस्ने कसैलाई अधिकार छैन र गुन्डागर्दी चल्दैन। अनि के छ भनेदेखि यो उसमा चाहिँ अहिलेको लडाइँ भनेको के छ भनेदेखि राज्य पक्ष माफिया डन र अधिनायकवाद पोस्नतिर लागेको छ जनताको हकको विरुद्ध। त्यसको लागि चाहिँ त्यसको विरुद्ध हामी लडिरहेका छौँ, जनताको हकहितको लागि लडिरहेका छौँ र माफिया डन र अधिनायकवादको हार हुन्छ, जनताको जित हुन्छ। नमस्ते।
अस्पतालभित्रै पस्यो प्रहरी। डाक्टर केसीको समर्थनमा बसेका स्थानीयवासीले सरकारी टोलीलाई भित्र छिर्न नदिएपछि उनीहरूमाथि अन्धाधुन्द लाठीचार्ज गर्दै दुई गाडीमा आएका सशस्त्र प्रहरी अस्पतालभित्रै छिरेका थिए। 20 दिनदेखि अनसनरत डाक्टर केसीलाई कुनै पनि हालतमा लिएर जाने भन्दै सशस्त्र प्रहरीले जथाभावी लाठी प्रहार गरी भित्र प्रवेश गरेका थिए। 20 दिनदेखि अनसनरत डाक्टर केसीको अवस्था गम्भीर। जुम्लामा 20 दिनदेखि अनसन बस्दै आएका डाक्टर गोविन्द केसीको अवस्था जटिल बन्दै गएको चिकित्सकहरूले बताएका छन्। डाक्टर केसीको उपचारमा संलग्न चिकित्सकहरूका अनुसार उनको शरीरमा संक्रमण बढ्दै गएको छ भने मुटुको चाल अनियन्त्रित बन्दै गएको छ। घाँटी र हातको नसाबाट सुरु भएको संक्रमण बुधबारसम्म स्लाइन चढाउन खोजिएको दोस्रो हातमा पनि फैलिएको छ। संक्रमणका कारण हात सुन्निएको छ। चिकित्सकहरूका अनुसार नसामा संक्रमण बढेसँगै शरीरमा सेतो रक्त कोशिकाको संख्या घट्दै गएको छ। रगतमा सेतो रक्त कोशिकाको संख्या घट्दै गएपछि शरीरमा कीटाणुसँग लड्न सक्ने क्षमता कम हुँदै गएको छ। यस अघिको अध्यादेशमा तोडमोड गरी चिकित्सा शिक्षा विधेयक ल्याइएको र त्यसैलाई 2/3 बहुमतको बलमा जबरजस्ती पारित गर्ने सरकारी प्रयास विरुद्ध डाक्टर केसी असार 16 गतेदेखि जुम्ला स्थित कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आमरण अनसन बसिरहेका थिए। डाक्टर केसीको मागबारे वार्ता गर्न सरकारले असार 32 गते शिक्षा मन्त्रालयका सचिव खगराज बरालको नेतृत्वमा टोली गठन गरेर डाक्टर केसी पक्षधरसँग विभिन्न चरणमा छलफल गरे पनि सहमति हुन भने सकेको छैन। ब्युरो रिपोर्ट, खोज खबर।
हो, सरकारले डाक्टर गोविन्द केसीलाई अपहरण गर्न लागेको भन्दै प्रतिरक्षामा उत्रिएका जुम्लेली आमाहरू, उनका समर्थक, चिकित्सक, स्थानीय तथा विद्यार्थीमाथि प्रहरीले हस्तक्षेप गरेको हो। प्रहरीले जुम्लाका महिला, स्थानीय तथा विद्यार्थीहरूलाई लाठीचार्ज तथा अश्रु ग्यासले समेत प्रहार गरेको थियो। सुरुमा काठमाडौँ नआउने अड्डी कसेका डाक्टर केसीले यस्तो अवस्थापछि बाध्य भएर आएको बताएका छन्। यद्यपि डाक्टर केसी र सरकारबीच सहमति भने हुन सकेको छैन।
कार्यक्रममा एकैछिन ब्रेकपछि अव्यवस्थित विकासका कारण निम्त्याएको विनाश सम्बन्धी थप प्रसङ्गलाई उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। पछिल्ला वर्षहरूमा नेपालमा विकासका नाममा अव्यवस्थित तरिकाले काम गर्दा विनाश निम्तिने समस्या बढ्दै गएको छ। बजेट पचाउनैका लागि भिरालो बस्तीहरू आसपास जताभावी सडक खन्दा थप समस्या बढ्दै गएको छ। हिउँदमा खनेको सडकका कारण वर्षाको समयमा बस्तीकै उठीबास लाग्न थालेको छ। आज हामीले उठाउन खोजेको प्रसङ्ग जाजरकोटको हो। जताभावी सडक खन्दा पहिरोका कारण जाजरकोटको नलगाड नगरपालिकाका दर्जनौं घर परिवार विस्थापित भएका छन्। यति मात्र होइन, पहिरोले सयौं रोपनी खेतीयोग्य जमिन र त्यसमा लगाइएको बाली समेत सखा पारेको छ। के छ त वास्तविकता, हेरौं अर्को रिपोर्ट।
जाजरकोटमा अव्यवस्थित विकासले निम्त्यायो विपत्ति। जताततै पहिरो जाँदा दर्जनौं घर परिवार विस्थापित, सयौं रोपनी धान खेत स्वाहा, खान र बस्नकै समस्या। यो दृश्य दुर्गम जिल्ला जाजरकोटको हो। यही स्थानबाट हिउँद महिनामा दुःख जिलो गरेर गुजारा टार्दै आएका सर्वसाधारण वर्षासँगै बस्तीमा पहिरो खस्न थालेपछि भागाभाग भएका छन्। हुन पनि जाजरकोटको नलगाड नगरपालिका 8 कायखेतका झन्डै एक दर्जन घर परिवारको त उठी बास नै लागेको छ। स्थानीय प्रशासनका अनुसार जाजरकोटको नलगाड नगरपालिका 8 कायखेतका 10 घर परिवार पहिरोका कारण विस्थापित भएका छन्। पहिरोले कायखेतका होम प्रसाद सिंह, हिरालाल खत्री, नेपबहादुर खत्री, ध्रुव सिंह, धनबहादुर शाही, प्रकाश शाही, खड्कबहादुर शाही, हरिबहादुर सिंह र नरजङ शाहीको परिवार विस्थापित भएको हो। 35 घर परिवार जोखिममा। एकाएक आएको पहिरोले कायखेत गाउँका 4 घर पुरेको छ। यति मात्रै होइन, 35 घर परिवार पहिरोको जोखिममा छन्। पहिरोले कुन बेला पुर्ने हो ठेगान नभएपछि स्थानीयवासीहरू बस्ती नै छाडेर छिमेकी गाउँ कायमैदेमा शरण लिन पुगेका छन्।
यो हाम्रो यहाँको आवश्यकताको रोड पनि होइन, यो अनावश्यक एउटा एकल व्यक्तिको निर्णयले र यहाँ कोही यहाँ समिति बन्नका लागि दुई चारजनाले सहमत गरेर हालिएको रोड हो यो। खासै अहिले त्यो दुई चारजनाको मान्छेको आवश्यकता लिएर शर्तले गर्दा यहाँ हामीहरूको दाजुभाइको आँखामा आँसु आइरहेको छ।
पहिरोले घर मात्रै होइन, स्थानीयले दुःख गरेर लगाएको खेती पनि पुरेको छ। स्थानीयवासीका अनुसार पहिरोले अमर शाही, टिकाराम शाही, खड्कबहादुर शाही, कृष्णबहादुर खत्री, धीरेन्द्र शाही, कमला शाही, भीमकुमारी शाही, गोविन्द शाही, साजन चनारा, हस्तबहादुर चनारा, जयबहादुर शाही, प्रकाश शाही, हरिबहादुर सिंह लगायत 20 घर परिवारको 200 रोपनी खेतबारीमा लगाएको धान तथा मकै बाली नष्ट गरेको छ। पहिरोले बस्ने घर र वर्षभरि खाने धान खेत पुरिदिएपछि के खाने, कहाँ बस्ने भन्ने चिन्ताले सताउन थालेको छ स्थानीयवासीलाई।
बस्ने मेरो क्षति एक कोठा ओल्नु तर्फको खाना बनाइ खाने कोठा लियो, बाँकी 4 कट्टा चामल 3 कट्टा गहुँ त्यसै भित्र दब्यो, सानोतिनो भाँडाकुरी लुगा लत्ती सब कता फाल्यो के गर्यो।
कसरी निम्तियो समस्या? भुक्तभोगीहरूका अनुसार हिउँदको समयमा विकासका नाममा बस्तीभन्दा माथि जथाभावी बाटो खन्ने काम भएको थियो। यसै पनि भिरालो जमिन, त्यसमाथि अव्यवस्थित रूपमा बाटो खन्दा जमिन चिरा चिरा परेको थियो। अहिले पानी पर्न थालेसँगै यो चिरा परेको जमिन बग्न थालेको हो।
बास बस्नै पाएका छैनन्, सुत्न पनि पाएका छैनन्। अब के गर्ने, अब धान लाइयो, आज बेलुका धान लायो, रात आएर पहिरोले पुरिदिन्छ। अब के गर्ने, अब धानको भगारीमा हात हाल्ने बेला खेतमा हेर्नुपर्ने अवस्थामा पुगेको छ। राज्यले केही गर्न सक्छ भनेपछि अब केही बाढी पहिरोलाई यो रोडलाई पनि मध्यनजर गरेर।
नलगाड नगरपालिकाले कायाखेत तासे जिकुवा कृषि सडक, मनमै गारकमत जिकुवा हलचौर सडक र जिकुवा काब्रा लुपाना भरगाउँ सडकका लागि अन्धाधुन्द जमिन भत्काउँदा पहिरोको जोखिम बढेको हो।
पहिरोले गर्दा यो रोडले खन्दा सडकको रोडले गर्दा पनि त हाम्रो घर सबै पुरियो। हामीले खाना बस्न सबै हाम्रो सकियो। हामी अर्को घरमा बस्छौँ। अझै पनि हामी यो घर बचाउँ, खेतबारी बचाउँ भन्नको लागि हामी खोलामा बस्छौँ।
जथाभावी सडक खन्नाले माथि जाने सडकले गर्दाखेरि यहाँ घर पुरिएर खतम भयो अनि घरबार विहीन भयो। हामीहरू अब अन्यत्रै गएर सुत्ने बस्ने छैन। दिउँसोमा मात्र आउँछौँ, रातिमा गएर अन्यत्र बस्छौँ।
बाढी पहिरोले अनि यो भुङ पुरेर केही नै घर ढल्न लाग्यो भने हामी निराशमा छौँ। अनि चाहिँ बस्छौँ, सधैँ थुन्ने मुन्ना आउँछ, तोप्न थाल्छ अनि चिच्याउँदै भाग्छौँ।
स्थानीय तहले वातावरणीय प्रभाव मूल्याङ्कन तथा अध्ययन बिना नै जथाभावी डोजर लगाएर सडक निर्माण गर्दा सबै बाढी पहिरोको जोखिममा रहेको जाजरकोटका प्रमुख जिल्ला अधिकारीको भनाइ छ।
बाटो खोल्दाखेरि पनि अलिकति भौगोलिक अवस्था हेरेर अलिकति अध्ययन गरेर खोलौँ, ताकि अब भूबनोट नहेरेर अलिकति जथाभावी किसिमले चाहिँ यो डोजर संस्कृति भन्छ नि, त्यसै डोजर संस्कृतिलाई चाहिँ नभित्र्याउँ भनेर हामीले उहाँहरूलाई भनिराखेकै छौँ। अब हामीले त यो बढी खोलेको अब स्थानीय तहले खोलेको हुनाले उहाँहरूले पनि अब बिस्तारै त्यसमा सुधार गर्दै जानुहुनेछ भन्ने हामीले।
पहिरोकै कारण छिन्चु जाजरकोट, खलङ्गा 5 काटिया, खलङ्गा थलह, खलङ्गा रिम्ना, बगारा तल्लु बगर लगायतका सडकमा यातायात अवरुद्ध भएको छ। सडकको दर्जनौं स्थानमा पहिरो खसेपछि यातायातका साधन नचल्दा यात्रुहरू ठाउँ ठाउँमा अलपत्र समेत परेका थिए। यता सडक भासिँदा सदरमुकाम खलङ्गा बजार समेत पहिरोको उच्च जोखिममा परेको छ। खोज खबरका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।
हुन पनि हिउँद महिनामा दुःख जिलो गरेर गुजारा टार्दै आएका सर्वसाधारण वर्षासँगै बस्तीमा पहिरो खस्न थालेपछि भागाभाग भएका छन्। पहिरोले जाजरकोटको कायाखेत गाउँका मात्रै 4 घर पुरेको छ। यस्तै 35 घर परिवार पहिरोको जोखिममा छ। पहिरोले कुन बेला पुर्ने हो ठेगान नभएपछि स्थानीयहरू बस्ती नै छाडेर छिमेकी गाउँ काया मैदेमा शरण लिन पुगेका छन्। जाजरकोटको यो समस्या प्रतिनिधिमूलक मात्र उदाहरण हो। दूरदराजका अधिकांश स्थानमा यस्ता समस्या दोहोरिरहेका छन्। विकास सुविधाका लागि हो, विनाशका लागि होइन। यसतर्फ नियमनकारी निकायको ध्यान पुगोस्। हवस् त आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 4233074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।